नमस्कार, बागमती टेलिभिजनको कोर इस्युमा स्वागत छ। म रेखा श्रेष्ठ। भदौ 23 र 24 को जेनजी विद्रोहको जगमा गठन भएको अन्तरिम सरकारले आन्दोलनको माग सम्बोधन प्रक्रिया भने 3 महिना ढिला गरी अघि बढाएको छ। सरकारले बुधबार प्रधानमन्त्री कार्यालयमा नवयुवाहरूले गरेको विद्रोहलाई जनआन्दोलनको मान्यता दिँदै आन्दोलनकारी जेनजी युवाका समूहहरूबीच सहमति भए पनि आन्दोलनको माग दस्तावेजमा समेटिएको छ। सम्झौता ऐतिहासिक कोशे ढुङ्गा भए पनि यसको कार्यान्वयन कसरी अघि बढ्छ, आजको कोर इस्युमा हामी चर्चा गर्नेछौँ। सरकार र जेनजी आन्दोलनमा संलग्न विभिन्न समूहबीच भदौ 23 र 24 का आन्दोलन लगायतका विषयहरू सम्बोधन गर्न विस्तृत र औपचारिक सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक समारोहबीच प्रधानमन्त्री सुशीला कार्की र आन्दोलनकारीका तर्फबाट भोज विक्रम थापाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। संवैधानिक सुधारका निम्ति आयोग गठन गर्नेदेखि भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने सम्मका विषयहरू समेटिएका छन्। सम्झौताले भदौ 23 र 24 गते उत्पन्न परिस्थितिलाई देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता लगायतका विषयको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशाले जेनजीको नेतृत्वमा भएको राजनीतिक सामाजिक जनआन्दोलन निम्त्याएको वास्तविकताका रूपमा स्वीकार गरेको छ। भदौको 25 गतेदेखि नै सम्झौताको मस्यौदामाथि काम थालेकोमा 3 महिनापछि सम्झौताले सार्थक रूप पाएको हो। भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका क्रममा भ्रष्टाचार नियन्त्रण, सुशासन र नातावादका आधारमा दिइँदै आएको लाभ र सुविधा अन्त्य हुनुपर्ने लगायतका माग अघि सारेकोमा सम्झौताले त्यसलाई स्वीकारेको छ। 10 बुँदे सम्झौतामा जेनजी आन्दोलनका क्रममा भएका घटनासँग सम्बन्धित शहीदका विषय समेटिएका छन्। पहिलो बुँदामा शहीद तथा घाइते परिवारको परिपूरण सुनिश्चित गर्ने विषय उल्लेख छ। दोस्रो बुँदामा भाद्र 23 र 24 का घटनाको जाँचबुझ गर्न बनेको आयोगको कार्यादेश थप्दै गैर न्यायिक हत्या लगायतका मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने उल्लेख छ। आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धानमा तानिएकाका हकमा 15 दिनभित्र स्क्रिनिङ गर्ने र त्यस क्रममा गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुनामुक्त गर्न तथा मुद्दा फिर्ता गर्न सिफारिस गर्ने सहमति पनि भएको छ। सरकार र जेनजी बीच त्यस्तै राजनीतिक, नीतिगत तथा संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गरिने नियुक्तिको अन्त्य लगायतका विषयमा छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने समझदारी पनि छ। त्यस्तै स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता गर्ने पनि त्यसमा उल्लेख छ। आआफ्ना जिल्ला तथा निर्वाचन क्षेत्रभन्दा बाहिर अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लाबाट आसन्न निर्वाचनमा नै मतदान गर्ने व्यवस्था गर्न पनि सरकार सहमत भएको छ। साथै विदेशमा रहेकाको मताधिकार सुनिश्चित गर्न नीतिगत, कानूनी तथा संस्थागत पूर्वाधार विकासको प्रक्रिया अगाडि बढाइने भएको छ। निर्वाचन प्रणाली सुधारका लागि प्रचलित कानूनमा तत्काल संशोधन गरी मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन भन्ने विकल्प राखिने पनि सम्झौतामा उल्लेख छ। त्यस्तै राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गर्नुका साथै निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानूनी प्रबन्ध गर्ने पनि त्यसमा उल्लेख छ। साथै त्यस्तै संवैधानिक, कानूनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवा सहित सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग पनि गठन हुने भएको छ। त्यसका साथै जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान गर्न खबरदारी गर्न र सल्लाह सुझाव दिन जेनजी परिषद समेत गठन हुने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधि र सरकारबीच भएको 10 बुँदे सम्झौता भविष्यका आन्दोलन र राजनीतिक परिवर्तनलाई निर्देशित गर्न कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरेकी छिन्। हस्ताक्षर कार्यक्रममा उनले जेनजी तथा शहीद परिवार र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा समय लागे पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा रहने उनको भनाइ छ।
तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। त्यो समय लाग्यो, हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ।
विश्वभरिका देशहरूमा नेपाल जेनजी आन्दोलनको अग्रज मुलुक रहेको बताउँदै सरकार र जेनजी प्रतिनिधिबीच भएको यस सम्झौतालाई अन्य देशहरूले समेत अनुसरण गर्ने विश्वास सरकारले लिएको छ। सम्झौताले भविष्यमा हुने आन्दोलनलाई हिंसारहित बनाउन मार्गनिर्देशन गर्ने पनि सरकारको अपेक्षा छ। आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद र घाइतेहरूका मागहरू पूरा गर्न सरकार अहोरात्र लागि परेको सरकारले जनाएको छ। युवाहरूलाई स्वदेशमै रोजगारी सृजना हुने वातावरण बनाउने र राजनीति मार्फत देश सञ्चालन गर्ने अवसर दिलाउने चाहना सरकारले प्रकट गरेको छ।
शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। त्यो इच्छा हाम्रो पुगोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरू सबै यहाँ दुई पक्ष आउनुभयो, भेला हुनुभयो, एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ। तर म अब यहाँ धन्यवाद दिन चाहन्छु जुन जेनजी बाबुहरूले, छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु।
जेनजी प्रतिनिधि सुदन गुरुङलाई आफ्नो जेठो छोराको रूपमा सम्बोधन गर्दै सरकारलाई गरिरहेको सहयोगप्रति धन्यवाद समेत प्रधानमन्त्री कार्कीले दिएकी छिन्। भ्रष्टाचार र दण्डहीनताले सीमा नाग्दा युवाहरू सडक विद्रोहमा निस्केका थिए। त्यही विद्रोहले राजनीतिक दलहरूको तत्कालीन सत्ता पल्टायो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार जन्मायो, जुन सरकारले बुधबार प्रधानमन्त्री कार्यालयमा नवयुवाहरूले गरेको विद्रोहलाई जनआन्दोलनको मान्यता दिँदै आन्दोलनकारी जेनजी युवाका समूहहरूबीच सहमति जुट्नु सकारात्मक कुरा हो। तर सम्झौता कार्यान्वयन भने फलामको चिउरा चपाए सरह हुने निश्चित छ। प्रसङ्ग अझै जारी छ, हामीसँगै रहनुहोला। सम्झौताले शहीद र घाइतेहरूको सम्मानदेखि बल प्रयोगको छानबिन, दलीयकरण र भ्रष्टाचार अन्त्य, निर्वाचन प्रणाली सुधार, संविधान संशोधन, पारदर्शिता, डिजिटल स्वतन्त्रता र नयाँ संरचनात्मक सहभागिता सम्मका कुरा गरेको छ। यी मागहरू पूरा गर्न सहज छैनन्। झन जेनजीहरू बीचकै विवादले चुनौती थपेको छ। जेनजी आन्दोलन संस्थागत गर्ने गरी भएको सम्झौतामा हस्ताक्षर लगत्तै जेनजीहरूको एउटा समूहले प्रधानमन्त्री कार्यालयमा विवाद गरेका छन्। उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीले हस्ताक्षर गरिसकेको सम्झौताको प्रति पनि च्यातिदिएका छन्। सम्झौताले आफूहरूको माग पूरा नहुने भएकाले च्यातिदिएको बताए।
त्यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उधारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेनजी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्टिङको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ। त्यसमा जस्तै त्यसमा जेनजीले चुनाव हुनुपर्छ भनेको छैन। पहिला भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, पहिला निष्पक्ष आयोग बन्नुपर्छ, चाहे त्यो अख्तियार होस्, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो न्यायालय सुधारका कुराहरू, यी कुरा न्यूनतम कुराहरू पहिला कार्यान्वयनमा लिएर मात्र चुनाव हुनुपर्छ भने। तर यहाँ चाहिँ उधारो सहमति गरेर त्यो पनि प्रधान यो क्षमता हुनुपर्ने राष्ट्रपतिसँग गएर कार्यान्वयनमा जानुपर्नेमा, तर अहिले मात्र यो उधारो सहमति गरेर हामी केही पात्रहरूको उसमा हरियो घाँस हालेर चाहिँ यहाँ नजिक चाहिँ नाटक मञ्चन गर्ने अनि जेनजी आन्दोलनलाई असफल बनाइदिने अनि यो घाइतेहरूको रगतलाई खेर फालिदिने। अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। होइन भनेपछिमा घाइतेहरू बाहिर छन्, जेनजी आन्दोलनका शहीदहरू बाहिर छन्, आन्दोलन गर्न लड्ने ठुला योद्धाहरू बाहिर छन्, तर दुई चारजना अथवा सुदन गुरु उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो, जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ, यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइ।
दुई चारजना जेनजी भोलिन्टियर राखेर प्रधानमन्त्री कार्यालयमा बोल्नै नदिएको असन्तुष्टको भनाइ छ। यसअघि मङ्सिर 8 गते प्रधानमन्त्री कार्यालयमा हुलदङ्गा र खेलकुद मन्त्रालयमा पिटापिट गर्ने जेनजीहरूले नै प्रधानमन्त्री कार्यालयमा विवाद गरेका हुन्। विवाद गर्नेमा जितेन्द्र कुमार महतो र सुप्रिया राज्यलक्ष्मी शाही अगाडि देखिएका छन्। तर सम्झौता पक्षधरहरूले सम्झौतामा राजा शब्द नदेखेपछि उनीहरू भड्किएको बताएका छन्। हस्ताक्षर भइसकेपछि उनीहरूले विवाद सुरु गरेकाले त्यसको अर्थ नहुने उनीहरूको भनाइ छ। तर सम्झौता कार्यान्वयनमा चुनौती र खबरदारी आवश्यक रहेकोमा भने जेनजीहरू सहमत छन्।
यो सम्झौता 3 महिनाको मेहनत पछि र आन्दोलन पश्चातको जुन हुनुपर्ने सम्झौता थियो यो सकारात्मक रूपमा हामीले ल्याएको छौँ र हामीले मात्रै नभएर सरकारले र विभिन्न पार्टीहरूसँग नि हामीले विभिन्न छलफलमा रहँदै गर्दा यो सम्झौता हुनुपर्छ भन्ने थियो, आज भएको छ। यो उत्साहको कुरा हो।
त केही साथीहरूले विरोध गरेको कुराहरू आयो।
होइन, उहाँहरू आज मात्रै होइन, त्यो सरकार बन्दादेखि नै उहाँहरू विरोधमा हुनुहुन्थ्यो। जो फेसहरू तपाईँहरूले देख्नु भएको छ त्यो फेसहरूलाई रिड गर्नुभयो भने उहाँहरू सरकार बन्दादेखि र आन्दोलनमा पनि उहाँहरू अलि अराजक तत्त्वहरू हुन्, जसले गर्दा आज पनि उहाँहरूलाई चाहिँ हामीले साथीहरू सुध्रिनु भयो कि भनेर भित्र छिरायौँ, तर उहाँहरू सुध्रिनु भएको छैन। त्यो स्वाभाविक रहन्छ, लोकतन्त्रमा त्यो विरोध गर्छन्, तर विरोध गर्दा सारा जेनजीहरू एक ठाउँ छैनन् र यो म्यान्डेट पुरा हुँदैन भन्ने कुरा हो।
जस्तो तपाईँहरूको तर्फबाट, जेनजीको तर्फबाट चाहिँ कसले हस्ताक्षर गरेको?
मुख्यतः हाम्रो शहीद तथा घाइते परिवारको संयोजक भोजविक्रम थापालाई हामीले हाम्रो प्रतिनिधि बनायौँ र त्यो सँगसँगै उपस्थित जो निरन्तर लागिरहनु भएको छ ती जेनजीहरूले सबैले गरेका छन्।
तपाईँले गरेको सरकारको तर्फबाट प्रधानमन्त्रीले?
अगुवा प्रधानमन्त्रीले गर्नुभएको छ र प्रधानमन्त्री सँगसँगै हामीले राष्ट्रपतिबाट पनि यो हस्ताक्षर गराउने तयारी छ।
जेनजी आन्दोलन भएको 3 महिनामा मंसिर 24 गते प्रधानमन्त्री कार्यालयमा भएको यो सम्झौतासँगै जेनजी आन्दोलन संस्थागत भएको मानिएको छ। एकतर्फ सरकार पक्षबाट प्रधानमन्त्री सुशीला कार्की र अर्कोतर्फ जेनजी पक्षबाट जेनजी शहीद परिवारका भोज विक्रम थापा बसेर 100 भन्दा बढी जेनजी माझ यो सम्झौतामा हस्ताक्षर भएको हो। हस्ताक्षर समारोहमा जेनजीको तर्फबाट रक्षा बमको समूहको नेपाल जेनजी फ्रन्ट, सुदन गुरुङको समूहको काउन्सिल अफ जेनजी र जेनजी मुभमेन्ट अलायन्सका साथै घाइते जेनजी शहीद परिवार लगायत उपस्थित थिए। तर हस्ताक्षर लगतै जेनजी प्रतिनिधि मिराज ढुङ्गानाले सम्झौताको विरोध गर्दै सम्झौताले केही सम्बोधन गरे पनि प्रमुख माग स्पष्ट र ठोस रूपमा नसमेटेको आरोप लगाएका छन्। प्रधानमन्त्री कार्यालयमा सम्झौताको प्रति पनि च्यात्ने समूह पनि ढुङ्गाना निकट रहेको बताइएको छ। सम्झौतामा संविधान सुधार आयोग गठनदेखि निर्वाचन प्रणाली सुधारसम्म विषय उल्लेख छ। यद्यपि संविधान र निर्वाचन प्रणालीसँग जोडिएका अधिकांश सम्झौता संसदमा छलफल भएर कानून बन्नुपर्ने भएकाले चुनौतीपूर्ण देखिएको जेनजी अगुवाहरू पनि बताउँछन्।
अलिकति के समस्या आइदियो भन्दाखेरि जुन दिन 27 गते प्रधानमन्त्रीको नियुक्ति भयो त्यो राष्ट्रपति हामी सम्झौता गर्न चुक्यौँ, जेनजीहरू सबैजना चुके, त्यसको लागि एउटा मतलब दुःख छ। र अबको यो सिग्नेचर राष्ट्रपतिसँग हुनुपर्छ, त्यहाँ पनि सहमति भएको छ। यो अहिले सिफारिस भएर गयो, राष्ट्रपतिसँग साइन भएन भने हामीले यो बुझ्नुपर्छ कि भोलि जसरी कुलमान घिसिङको निर्णय, मन्त्रीजीको निर्णय सुप्रिम कोर्टले ढाल्यो, कुलमान देव जितेन सके आउनुभयो, त्यसरी भोलि सुप्रिम कोर्टले यो सरकारलाई वैधता दिएन भने यो म्यान्डेटको, यो सिग्नेचरको सहमति कसले कार्यान्वयन गर्ने र सम्झौतामा के
अबको वार्ता राष्ट्रपतिसँग उसो भए?
यो हो? अबको वार्ता राष्ट्रपतिसँग त्यो सिग्नेचर हुनुपर्छ, किनभने त्यो पनि यो सबै भ्रष्टाचारको नियुक्तिहरू भ्रष्टाचारहरू गर्ने गरिने छ, कहिले गरिने, एक महिनामा गर्ने हो कि 2 महिनामा गर्ने हो कि जसरी कार्की आयोगको 3 महिनाको डेट दिएछ भने यसको पनि त गर्ने भनेको जेनजी परिषद गठन गर्ने भनेको एउटा सीमित लिमिट हुनु पऱ्यो नि। त्यो कुराले गर्दाखेरि सबै दाइहरूले कुरा भएको छ, जेनजी साथीहरूसँग कुरा भएको छ, आज यो सहमति भएको छ, यो सहमति राष्ट्रपतिसँग सहमति नहुन्जेलसम्म यो बाध्यता हुने छैन। त्यही भएर सबैजना सहमति हुन्छ, विभाजित कोही हुनु न, कहीँ न कहीँ प्रश्न नपाएर गर्दाखेरि, कोही सहभागी नभएर गर्दाखेरि, जानकारी नभएर गर्दाखेरि कोही साथीहरू रिसाउनु भएको छ। त्यो अलिकति हामी टिनेजर हो, जेनजी हो, त्यही भएर अलिकति सामान्य त्यसै धेरै इस्यु बनाउनु भएन। सबै जेनजी साथीहरू एक हुनुहुन्छ र राष्ट्रपतिज्यूसँग साइन गर्नै पर्छ। हामी त्यही अलिकति चुक्यौँ के सुरु 27 गते त्यो साइन भइदिएको भए त्यही समस्या आउँदैन थियो। रिफर्मेसन, पोलिटिकल अपोइन्टमेन्ट, भ्रष्टाचारको सबै केसहरू फाइल खोल्नु पर्यो, एउटा पनि खुलेको छैन।
सम्झौतालाई समर्थन गर्ने समूहले यसको जगेर्ना गर्दै सरकारलाई सघाउने बाचा गरे पनि सम्झौता विपरीत कार्य भएमा नागरिक सरकारको समेत प्रतिपक्षमा रहेर सच्याउने चेतावनी दिएका छन्। नागरिक समाजका अगुवाहरूले भने सरकार र जेनजीका बीचमा भएको सम्झौतालाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। जेनजी आन्दोलन ढिलै भए पनि दस्तावेजीकरण भएको उनीहरूको भनाइ छ। सम्झौतामा संविधान सुधार आयोग जस्तै धेरै आयोग र संयन्त्रका कुरा उल्लेख देखिन्छ। त्यो कार्यान्वयनका लागि संसददेखि दलसम्म तयार हुनुपर्ने अवस्था चुनौतीपूर्ण रहेको छ। नेपालमा विगतमा पनि यस्ता धेरै आन्दोलनहरू भएका थिए। तीमध्ये केही सम्झौता इतिहासमै बिलाए, धेरै सम्झौता कागजमै हराए। विस्तृत शान्ति सम्झौता 20 वर्षसम्म कार्यान्वयन भएको छैन। त्यसैले जेनजी आन्दोलनको सम्झौता पनि हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकार जेनजी सम्झौतामा संविधान संशोधन सुझाव आयोग गठन गर्ने कुरा पनि समेटिएको छ। 10 वर्षको संवैधानिक अनुभव समीक्षा गर्दै शासन प्रणाली, पदावधि, सीमा, समावेशिता र शासन संयन्त्र सुधार गर्ने लक्ष्य राखेको छ। जेनजीहरूले उठाएका मागमा सरकारले सम्झौता गरे पनि राजनीतिक दलले स्वामित्व लिएका छैनन्। सरकार र जेनजी बीचको सहमतिका अधिकांश विषय निर्वाचन पछिको सरकारले कार्यान्वयन गर्नुपर्ने किसिमका छन्। दलहरूसँग छलफल नगरिएकाले सम्झौता कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। सरकार र जेनजी बीचको सम्झौता दलहरूले स्वीकार्ने सम्भावना न्यून देखिएको छ।
त्यसको संकेत नेताहरूले सार्वजनिक अभिव्यक्ति मार्फत दिन थालिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरेका छन्। वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने उनको भनाइ छ।
हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ? चुनेको छ? गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो।
कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारले कहाँबाट पायो भन्दै ओलीले प्रश्न उठाएका छन्। सरकार र जेनजी बीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क एमालेको छ। जम्मा 3 महिना अवधि बाँकी रहेको सरकारको प्रमुख रहेकी उनले दलहरूसँग परामर्श नै नगरी शासकीय संविधान जस्ता विषयमा पुनरावलोकनको शर्त सहितको 10 बुँदे सम्झौतामा सहजै हस्ताक्षर गर्न राजी हुनुको अर्थ जेनजी पुस्ताका प्रतिनिधिको दबाव पन्छाउने रणनीति सरकारले लिएको देखिन्छ। 6 महिनासम्म जेनजीलाई थामथुम पार्ने बाहेक सरकारले गरेको सम्झौताको थप अर्थ देखिएको छैन। त्यसैले पनि यसलाई राजनीतिक दलहरूले स्वीकार गरेको देखिँदैन। गैर दलीय शक्तिले दलीय शक्तिलाई बाइपास गरेर गरेको दीर्घकालीन सम्झौताको स्वामित्वको विवाद हुने सम्भावना पनि उत्तिकै छ। सम्झौताको स्वामित्व लिएर कार्यान्वयन गरे भने नेपालको राजनीतिमा ठूलो फड्को हुने भए पनि अस्वीकार गर्ने सम्भावना धेरै रहेकाले मुलुक फेरि नयाँ संक्रमणकालीन न्यायको अपूर्ण चक्र र युवा आक्रोशको दोस्रो लहरको चपेटामा पर्न सक्ने जोखिम उत्तिकै छ। युवाहरूलाई आन्दोलनकारीको भूमिकाबाट शासन सञ्चालनमा सल्लाहकारको रूपमा स्थापित गर्न जेनजी परिषदको गठन गर्ने सहमतिले राज्य र युवा बीचको सम्बन्धलाई औपचारिक बनाए पनि कार्यान्वयन सहज देखिँदैन। भदौ 23 र 24 को विद्रोहपछि राजनैतिक दलका नेतृत्व र नीति दुवै फेर्नुपर्ने मत बढ्दै गएको छ। पार्टीहरू महाधिवेशनको तयारीमा जुट्दा ठूलो मुद्दा पनि नेतृत्व र पुस्तान्तरणको मुद्दा जोडतोडले उठाइरहेका छन्। जेनजी विद्रोहपछि दलको पुरानो नेतृत्व जेनजी विद्रोहलाई स्वीकार्न तयार नभए पनि इतर पक्ष भने जेनजीको मतलाई स्वीकार गरेर जानुपर्नेमा एकमत रहेका छन्। जेनजी आन्दोलनपछि पार्टीका इतर समूह संस्थापनलाई दबाव सृजना गर्न मात्रै होइन, आफ्नो मत जबरजस्त राख्न पनि सफल भएका छन्। नेकपा एमालेमा कहिले संस्थापनको विरोधमा नबोल्ने ईश्वर पोखरेलले आँट गर्न सक्नुमा पनि जेनजी आन्दोलन कारण रहेको विश्लेषकको भनाइ छ। एमाले मात्रै होइन, कंग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत दलहरूमा पनि जेनजी विद्रोह स्वीकार गरेर अघि बढ्नुपर्ने मत बलियो हुँदै गएको छ। नियमित महाधिवेशन गर्न तयार नदेखिएको संस्थापन पक्षलाई बाध्य बनाउने कारण पनि जेनजी आन्दोलन नै देखिएको छ।
कंग्रेस, एमाले जस्ता दलमा जेनजी आन्दोलनपछि विगतको तुलनामा आन्तरिक लोकतन्त्र बलियो भएको धेरैको बुझाइ छ। भ्रष्टाचारको विरोध र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने माग राखेर आयोजना गरिएको आन्दोलनले पार्टी नेतृत्वमा पनि ठूलै धक्का दिएको छ। जेनजीका माग सम्बोधन नभएसम्म चुनावमा भाग नलिने चेतावनी दिएका जेनजी अगुवाहरू अब भने निर्वाचित केन्द्रित हुन थालेका छन्। सरकारले निर्वाचन बाहेक आन्दोलनको मर्म नबुझेको भन्दै आलोचना भइरहेको समयमा 10 बुँदे सम्झौता जेनजी निर्वाचनमा जाने आधार बन्ने देखिएको छ। चुनावको पक्षमा नै नदेखिएका मिराज ढुङ्गाना लगायत केही बाहेक सबै अब निर्वाचन केन्द्रित हुनेमा देखिएका छन्। आन्दोलनको बलमा निर्वाचन भएकाले निर्वाचनकै माध्यमबाट जेनजीका माग पूरा गराउन सकिन्छ भन्नेमा अधिकांश जेनजी सहमत देखिएका छन्। देशलाई लोकतान्त्रिक र संवैधानिक बाटोमा फर्काउन चुनावको विकल्प नभएको उनीहरूको भनाइ छ। चुनावी गतिविधिमा अधिकांश जेनजी अभियन्ताहरू अहिले नै सक्रिय नदेखिए पनि कतिपय विचार मिल्ने पार्टीहरूमा आबद्ध हुन थालेका छन्। जेनजी आन्दोलनपछि चुनावको घोषणा भएसँगै काठमाडौँ महानगर प्रमुख बालेन शाह पनि पार्टी खोलेर चुनावमा सहभागी हुने धेरैको आकलन थियो, तर उनले पार्टी त खोलेनन्। पछिल्लो समय उनी कुलमान तामाङको पार्टीसँग निकट भएको देखिएको छ। कतिपय फागुन 21 गतेको चुनावमा आफूहरूले प्रत्यक्ष रूपमा उम्मेद्वार नभए पनि स्वच्छ र योग्य उम्मेद्वार छान्न अभियानमा जुटिरहेका छन्। पार्टी नखोली पनि जेनजीहरूले निर्वाचनमा सकारात्मक नतिजा ल्याउन योगदान गर्न सक्ने जेनजीहरूको बुझाइ छ। चुनावपछि फेरि पुराना दलहरूकै रजगज सुरु हुने आशंका भए पनि त्यस्तो हुन नदिन हर सम्भव प्रयास गर्नेमा जेनजीहरू देखिएका छन्। कोही उम्मेद्वारको रूपमा र कोही प्रभावकारी मतदाताको रूपमा चुनावमा सक्रिय हुने तयारीमा रहेका छन्। उनीहरूको एउटै ध्येय मतपत्रबाट राम्रा मान्छेलाई संसद पुर्याउनेमा छ। सम्झौतामा भएको निर्वाचन प्रणालीमा सुधार गर्ने, मतदान गर्दिन भन्ने नोटा लागू गर्ने, अनिवार्य प्राइमरी इलेक्सन गर्ने नेपालमा राजनीतिक संस्कार बदल्न सबैभन्दा ठूलो हस्तक्षेप हुने देखिन्छ। दलभित्रै प्रतिस्पर्धा अनिवार्य बनाउन कानुन ल्याउने, विदेशमा रहेका नेपालीलाई मताधिकार सुनिश्चित गर्ने, उम्मेद्वार र दलको खर्च पूर्ण पारदर्शी बनाउने यी मागहरू दशकौंदेखि सुनिँदै आएको हो। कोर इस्यु आजका लागि यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।